नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक निर्वाचनमय बनेको छ। फागुन 21 को मिति जति नजिकै छ त्यति नै निर्वाचनमा प्रतिस्पर्धीहरू मैदानमा पेचिलो ढङ्गले प्रस्तुत भइरहेका छन्। फागुन 21 को निर्वाचन विशेष परिवेश र विशेष परिस्थितिमा तय भएको निर्वाचन हो। फागुन 21 पछाडिको संसदले के गर्छ र त्यस पछाडि बन्ने सरकार कस्तो हुन्छ भन्ने आम मानिसको चासो पनि छ र चिन्ता पनि छ। फागुन 21 को निर्वाचन पछि बन्ने सरकारको लागि नेतृत्व नेपाली कङ्ग्रेसले गगन थापालाई मैदानमा झारेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाह, नेकपा एमाले केपी ओली लगायतका पात्रहरू मैदानमा छन् भने श्रमशक्ति पार्टीबाट हर्क साम्पाङ पनि प्रधानमन्त्रीको दावेदार छन्। यसपटकको निर्वाचनमा यसै भन्न सक्ने अवस्था छैन, किनकि काहीँ त्रिपक्षीय, काहीँ चारपक्षीय र काहीँ पाँच पक्षीय भिडन्त हुने देखिएको छ र प्रतिस्पर्धा रोचक पनि हुने देखिएको छ। त्यसकारण यसपटकको निर्वाचनमा विशेष गरी मतदाताले पात्र र एजेन्डालाई बढी हेर्ने प्रयास गरेका छन्। पात्र कस्ता छन्, आफ्नो क्षेत्रको उम्मेद्वार कस्ता छन्, कुन पार्टीका कस्ता छन् र तिनका प्रवृत्ति समेत निहाल्ने प्रयास गरिरहेका छन् र घोषणापत्रहरू सार्वजनिक हुन थालेका छन्। घोषणापत्र पनि सार्वजनिक भएका घोषणापत्रहरू पार्टीहरूको अत्यन्तै महत्त्वाकांक्षी पनि देखिएका छन्। त्यसकारण यसपटक रेल र पानी जहाजको चर्चा र ग्यासको चर्चा अझै पनि सेलाएको छैन। आज हामी विशेष गरी फागुन 21 को निर्वाचन, कङ्ग्रेस बदलिएको कङ्ग्रेस र देश बदल्ने आँट बोकेर मैदानमा झरेको नेपाली कङ्ग्रेस, भावी प्रधानमन्त्री नै तोकेर मैदानमा झरेको नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको अवस्था र प्रतिस्पर्धा, प्रतिस्पर्धीको र प्रतिस्पर्धी अधिकांश ठाउँमा कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको भनिएको छ। तर एमाले हाम्रा क्याडरको आधारमा हामी कङ्ग्रेसको प्रतिस्पर्धी भनेर दाबी पनि गरेको छ। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तु र कङ्ग्रेसको घोषणापत्रको तयारी र उम्मेद्वारहरूको मैदानको अवस्थालाई निहाल्ने प्रयास गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रवक्ता देवराज चालिसे। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
म ठिक छु।
फागुन 21 को निर्वाचन जति नजिकै छ विषय त्यति रोचक बन्दैछ। समग्र देशभर नेपाली कङ्ग्रेसको अवस्था कस्तो छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
देशभर पार्टीका साथीहरू जो जनतामा जानुभएको छ, जनतासँगको प्रत्यक्ष संवादमा जनताले गरेको रेस्पोन्स, पुराना साथीहरू जसरी फर्किरहनु भएको छ, सक्रिय हुन थाल्नुभयो, हिजो चित्त दुखाएको जनताहरू जसरी जोडिन थाल्नु भएको छ र अन्य पार्टीमा लागेको साथीहरू जसरी कङ्ग्रेस पार्टीमा प्रवेश गर्न लहर चलेको छ, यी सबै कुराहरूलाई आधार मानियो भने प्रारम्भिक रुझान नेपाली कङ्ग्रेसको दृष्टिकोणमा उत्साहजनक छ र हाम्रा धेरै साथीहरू सुविधाजनक अवस्थामा हुनुहुन्छ चुनावको सन्दर्भमा। त्यसलाई अलि बढी, किन सुरुवात मात्रै भएको छ, चुनाव हुनु बाँकी नै छ, त्यो कारणले गर्दाखेरि अब अलिकति राजनीति हो, प्रतिस्पर्धा हुन्छ। अब पछिल्लो समयमा अझ हामीले आफ्नो प्रचार कार्यलाई तीव्र बनाउँदै जान्छौँ, जनतासँगको संवादलाई अझ सघन बनाउँदै जान्छौँ र मलाई विश्वास छ जनताले आफ्नो विवेक, संयम र धैर्यता जुन छ, अब यो किनभने यो अलिकति फ्युचर, अलि भविष्यलाई हेरेर, किन मतदान भन्ने कुराले आफ्नो भाग्य निर्धारण पनि गर्न सक्छ, दुर्भाग्यको कारण पनि बन्न सक्छ। कतिपय देशहरूमा मतदानद्वारै निर्वाचित मानिसहरू अर्को बाटोमा गएको पनि छ। त्यो निर्वाचन भन्ने चिज अत्यन्तै एउटा प्रक्रिया मात्रै होइन, एउटा जिम्मेदारी पनि हो नागरिकको। त्यो जिम्मेदारी भनेको प्रतिक्रिया होइन, भरोसा, सम्भावना खोज्ने चिज पनि हो त्यो।
तपाईँ कङ्ग्रेसको पार्टी प्रवक्ता, अब तपाईँले देशभरको पार्टीको साथीभाइहरूको प्रतिस्पर्धी उम्मेद्वार अथवा तपाईँले पठाएका कङ्ग्रेसका उम्मेद्वारको हिसाब किताब पनि तपाईँ राख्नुपर्छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि भर्खरै व्यापक प्रचार प्रसार सुरु भएको छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि कङ्ग्रेसका प्रत्याशी उम्मेद्वारहरू, प्रत्यक्षतर्फका उम्मेद्वारहरू कति प्रतिशत रेड जोनमा छन्, कति प्रतिशत ग्रिन जोनमा छिरेका छन्? आम मानिसको चासोको प्रश्न।
मैले बुझेछु यो कुरा तपाईँको। अब अहिले कतिपय तपाईँको सहरी क्षेत्रको मतदाता, तराईको मतदाता अनि तपाईँको हिमाली क्षेत्रको, पहाडी क्षेत्रको हाम्रो चाहिँ पोलिटिकल जुन डेमोग्राफी छ अब त्यो हाम्रो अलिकति चेतनाको स्तर पनि भयो, कतिपय प्रभावका अन्य प्रभावका क्षेत्रहरू धेरै इन्डिकेटर्सहरू हुन्छन्। अहिले हाम्रो धेरैजसो स्पष्ट मैले भन्दाखेरि लगभग लगभग नियरली 80 जना जति साथीहरू सायद ग्रिन लिस्टमा, ग्रिन जोनमा गइसक्नुभयो होला।
प्रत्यक्षको 165मा करिब 80 जति चाहिँ ग्रिन जोनमा छिरिसके।
80 जति छिरिसक्नु भएको जस्तो लाग्छ 80 नै प्रतिशत होइन, 80 सिट
80% अथवा 80 सिट, 80 क्षेत्रका कङ्ग्रेसका उम्मेद्वार ग्रिन जोनमा छिरिसके।
ग्रिन जोनमा। बाँकी येलो जोनमा साथीहरू हुनुहुन्छ कतिपय।
बाँकी
अब यो राजनीति के हुन्छ भने तपाईँको स्विङ भोटमा निर्भर गर्छ क्या, किन स्विङ भोटमा निर्भर गर्छ।
डरलाग्दो मतै त्यही हो, हार जित गराउँछ।
त्यो स्विङ भोटमा तपाईँको आफ्ना कुराहरू राख्नु पर्यो। मुख्य कुरो के हो भने जनतासँग हाम्रा कुराहरू पुग्नु पर्यो। बदलिएको काङ्ग्रेस र भरपर्दो जुन नेताको तस्बिर लिएर हामी गइरहेका छौँ, सचिएको सुध्रिएको मात्रै होइन, कङ्ग्रेसका प्रतिको गुनासो पनि सुन्नु पर्यो, कङ्ग्रेसका प्रति गर्ने भरोसालाई पनि बुझाउनु पर्यो हामीले। यी दुइटै कुरो हाम्रो दायित्व हो। त्यसले गर्दा केही समय लाग्छ घर दैलोमा जाने, अलि अलि जनतासँग संवाद गर्ने, कुराकानी गर्ने, आफ्ना कुराहरू राख्ने, म सुन्ने। अब यसले धेरै कुराहरू के गर्छ भने बिस्तारै धेरै साथीहरू येलोबाट पनि ग्रिन जोनमा जानु होला। त्यो हाम्रो प्रयास, हाम्रो मेहनत र हाम्रो भाषा र जनतासँग जुन किसिमको रिजल्ट निक्लिन्छ संवादबाट आउने निर्णयहरू, त्यसैबाट पनि त हो नि। त्यसले गर्दा तपाईँको अहिले जे देख्नु भएको छ यो हुइम त यस्तो हो।
यो हुइम, यो चर्चा,
अहिलेसम्म हुइम भनेको त हिजोसम्म निर्वाचन आयोगले प्रचार प्रसार सार्वजनिक रूपमा गरेर दिएको थिएन, भेला हुने ऊ थिएन, आमसभा हुने यताउति थिएन नि त, केही त्यो आचार संहिता अन्तर्गत थियो हिजोको दिनसम्म।
सभा सम्मेलनदेखि व्यापक र्याली निकाल्न आचार संहितामा थियो।
अब तपाईँको हिजोसम्म तपाईँले जे भन्नुभयो सामाजिक सञ्जालमा देखिएका प्रतिक्रिया, उपस्थिति, यी त 3 वर्षदेखि देखिया हो नि त, होइन? अब जो फुर्सद छ उही भाग लिन्छ बढी सामाजिक सञ्जालमा अहिले,
तर एक थरी मान्छेले चाहिँ मुलुक घन्टीमय भयो भनेर त्यो खालको चाहिँ व्यापक चर्चा गरिरहेछन्।
होइन?
एक थरी मान्छेले चाहिँ हो।
म भन्छु तपाईँलाई, त्यस्ता थरी मान्छे बङ्गलादेशमा पनि थिए। 75 लाख तपाईँको फेसबुकमा, सामाजिक सञ्जालमा एक छत्र राज गरेको मान्छे, जो मान्छे जाँदाखेरि 1 लाख मान्छे उसलाई हेर्न पुग्थे। बङ्गलादेशको कुरा गरे आज कति दिन भयो?
2-3 दिन भयो।
आज चुनावमा कुन पोजिसन भयो? थर्ड पोजिसन भयो। मैले तपाईँको सामाजिक सञ्जाल भनेको प्रतिक्रिया दिने ठाउँ हो के, तर मत भनेको आत्माले तपाईँको साँची राखेर के भन्छ, भविष्य खोजेर दिन्छ, भरोसा हेरेर दिन्छ। मत दिनु र सामाजिक सञ्जालमा प्रतिक्रिया दिनु फरक विषय हो यो।
तर तपाईँका मतदातालाई नयाँ जो भनिएका छन् उनीहरूले बहुत ट्रिक लगाइरहेछन्। तपाईँले ख्याल गर्नुभएको होला, विशेष गरी कङ्ग्रेसको मतदाता अलिक बढी फ्लेक्सिबल हुन्छन्, अलिक बढी फ्लेक्सिबल हुन्छन्, त्यो मत तान्न सकिन्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई परिरहेछ। अब केपी ओलीको पार्टीको मत तान्न उनीहरूले केपी ओलीको अनुहार देखाइरहेछन्, केपी ओलीलाई हेरेर, केपी ओलीको अनुहार हेरेर मत दिने भनिरहेछन्। यहाँ उनीहरूले के गरिरहेछन् भने पार्टी नबदल्ने, ख्याल गर्नुहोस् है, पार्टी नबदल्ने, पार्टी घरमा उस्तै पऱ्यो भने चार तारे झन्डै राख्ने, रुख पनि राख्ने, तर मतपेटिकामा चाहिँ मत बदल्ने भनिरहेछन्। तपाईँहरूका जो 3 पुस्ते कङ्ग्रेसीहरू पनि अल्मलीको अवस्था छ।
त्यस्तो होइन, एउटा म भन्छु तपाईँलाई, जुन कारणले साथीहरूमा एउटा दुविधा थियो, निराशा थियो, एउटा कारण त होला नि त।
के हो त?
त्यो दिएर काङ्ग्रेस जनहरू, काङ्ग्रेस परिवारमा, काङ्ग्रेस समर्थकहरूमा केही साथीहरूलाई चित्त दुखेको, निराशाको केही कारण थियो। त्यो कारण त हामीले विशेष महाधिवेशनबाट समाप्त गरिसक्यौँ। बदलिएको काङ्ग्रेस, सचिएको काङ्ग्रेस,
बदलेको काङ्ग्रेस, देश बदल्ने काङ्ग्रेस, अनि
बस। अहिले तपाईँ भरोसा गर्न लायक काङ्ग्रेस, यी सबै कुरो त नयाँ परिस्थिति आइसक्यो नि त। त्यसले गर्दा जुन कारण थियो त्यो कारणको अन्त्य भइसक्यो। अब तपाईँको समकालीन राजनीतिमा हेर्ने को, कसलाई भरोसा गर्ने? गगनका प्रति गर्ने कि रविका प्रति गर्ने कि ओलीका प्रति
बालेन शाहप्रति गर्ने कि केपी ओलीप्रति गर्ने?
गर्ने? कम्पेयर त त्यहाँ हुन्छ नि त, तुलना। आफ्नो स्थानीय उम्मेद्वार कस्तो छ, कुखुराको भाले बोकेर हिँडेछ कि बाख्री बोकेर सानो हिँडिरहेछ कि, बोलेका शब्दहरू तपाईँको यही सामाजिक सञ्जालमा छरपष्ट छ, कस्तो मान्छेले कानुन बनाउँदैछ, आफ्नो स्थानीय उम्मेद्वारको पनि त ब्याकग्राउन्ड हेर्नु पऱ्यो, क्यापासिटी हेर्नु पऱ्यो, ती मान्छे भोलि पार्लियामेन्टमा गयो भने कस्तो कानुन बनाउलान्, त्यो पनि विचार गर्नु पऱ्यो नि। दोस्रो कुरो तपाईँको नेताहरू हेर्नुहोस्, कुनै पनि नेताहरू हिजोको नेताको पृष्ठभूमि हेर्नुहोस्, त्यो नेता कति क्लिन इमेजको छ, जो तपाईँको समाज बदल्छु भन्ने मान्छे आफू बदलिएको छ कि छैन।
जान्नेलाई छान्ने, जान्नेलाई छान्ने।
म भन्दैछु जान्ने भनेको के जान्ने भने, अनि भर्खर तपाईँ भन्नु पुरानो नयाँ भन्नु, कसलाई पुरानो भनेको, को नयाँ हो, राजनीति नयाँ र पुरानो भन्न खोजेको के हो?
त्यही भन्दैछन्, नयाँ नयाँ एकातिर, पुरानो पुरानो एकातिर।
अनि भन्दैछ नि त, जे नै भन्दैछु तपाईँलाई, नयाँ दल भनेको कसलाई भनेको, तपाईँको चितवनमा कति नयाँ हो, नयाँ उम्मेदवार हो कि पुरानो उम्मेदवार हो? नयाँलाई दिने भए त खरेललाई दिए भइगयो, त पुरानोलाई किन दिने भन्दैछु।
त्यस पुरानो तेस्रो पटकको प्रतिस्पर्धी हो। अनि
भने हरेक कोणबाट तपाईँको नेता हुने मान्छे सबभन्दा फर्स्ट आफू क्लिन हुनु पर्यो, हरेक कुराले तपाईँ पर्फेक्ट हुनु पर्यो। तपाईँको क्यारेक्टर कस्तो छ, तपाईँको हिस्ट्री कस्तो छ, तपाईँको योग्यता के हो, तपाईँको भिजन के हो, हरेक दृष्टिकोणले अब्बल हुनु पर्यो नि त मान्छे। मत त्यसै दिने हो, तपाईँलाई दिएको मत तपाईँ गएर अर्को ठाउँ फ्याँकिदिनु भने के हुन्छ हालत? मैले दिएको मत मेरै दुर्भाग्यको कारण बन्न गयो भने के हुन्छ? त्यो पुरानो नयाँ भन्न खोजेको के हो? डेमोक्रेसी पुरानो हुन्छ कि मान्छे पुरानो हुन्छ? संस्कार पुरानो हो
कङ्ग्रेसमा चाहिँ मान्छे चाहिँ पुरानो भयो भनेर ठुलो चिन्ता थियो।
भन्दैछु त। तपाईँ गगन थापा
अब 106 चाहिँ तपाईँले नयाँ दिनुभएको छ यसपटक।
फरक त्यो मात्रै होइन, सभापतिमा देशभरिका अहिलेको सभापतिमा सबैभन्दा नयाँ सभापति को हो? को होस् नयाँ सभापति?
कङ्ग्रेसको विशेष महाधिवेशनबाट कङ्ग्रेस पार्टी सभापति
सिधै भन्नु न, तपाईँको मुखबाट म सुन्न चाहन्छु सबैभन्दा।
शेरबहादुर देउवा पछाडि सरेका, शेरबहादुर देउवा थाँती बसेका गगन थापा,
फेरि यो त्यो नभन्नु त, त्यो त चेन्ज एउटा हो, एउटा छोडेर एउटा छोडेर एउटा बनिएन हो भने देशभरिका पार्टीमा सबैभन्दा नयाँ पार्टी को भयो त?
सिधै गगन थापा कङ्ग्रेसको।
नेतृत्व को नयाँ हो? गगन थापा। सबैभन्दा भरपर्दो व्यक्तित्व को हो? गगन थापा। सबैभन्दा अनुभवी को हो? गगन थापा। सबैभन्दा क्लिन को हो? Gagan Thapa. Coming among the prime minister क्यान्डिडेटको कुरा गरेँ मैले। पर्फर्मेन्स हेर्नुहोस्, तपाईँको यो महानगरको नेतृत्व लिएका मान्छे हेर्नुहोस्, चाहे चितवनको उपचुनाव हेर्नुहोस्,
भावी प्रधानमन्त्रीका दावेदार हो
म भन्दैछु 5 वर्षलाई मेन्डेट लिइसकेपछि मोरल्ली इथिकल्ली 5 वर्ष बस्नुपर्छ। जनताको आदेश भनेको सामान्य हो, मैले भन्दैछु तपाईँलाई। पर्फर्मेन्सको हिसाबले हेर्नुहोस्, सबभन्दा नेपालको बेस्ट महानगरपालिका कुन भयो अहिले भर्खरै? विराटनगर।
विराटनगर
सबभन्दा व्यवस्थापनमा हरेक दृष्टिकोणले सबभन्दा तेस्रो महानगरहरूमा सबभन्दा लास्ट को भयो?
काठमाडौँ महानगरपालिका।
काठमाडौँ भयो।
त्यो चाहिँ कार्य सम्पादन मूल्याङ्कनबाट
योग्यता के हो? म भन्दैछु त्यो मात्रै। तपाईँ चिरीबाबु महर्जनको प्रशंसा किन गर्नुहुन्न? चिरीबाबु तपाईँको एकै काठमाडौँ उपत्यकाकै हिसाबमा चिरीबाबु राम्रो देखियो नि त, देखिए प्रमाणित तपाईँको तथ्य हेर्नु पर्यो।
हो।
मैले तपाईँको व्यवस्थापन गर्ने शैलीमा नेतृत्व भनेको त हरेक ठाउँमा इन्डिकेटर हुन्छ नि त। तपाईँको कार्यक्षमता हेर्नुहुन्छ भने तपाईँको विराटनगर फर्स्ट, सबभन्दा लास्ट काठमाडौँ। क्यारेक्टर हेर्नुहुन्छ भने तपाईँको कन्ट्रोभर्सी, चाहे चितवन होस् चाहे जहाँसुकै होस्, गगन कम्पेयर गर्नुहोस् न मेरो बारेमा, तपाईँको बारेमा, सबैको बारेमा। मेरो प्रधानमन्त्री, मेरो माननीय सब के सभासद, त्यो हरेक दृष्टिकोणले सफा हुनु पर्यो, क्षमतायुक्त हुनु पर्यो, जनताले भरोसा गर्न लायक हुनु पर्यो कि त्यसै सुम्पिन्छ देश। मजाक कुरा हो यो, सामाजिक सञ्जालमा दिएको प्रतिक्रिया जस्तो हो देश सुम्पिने भन्ने कुरो
अहिलेसम्म तपाईँले क्लिन भनेका तपाईँको पार्टी सभापतिलाई दुईवटा आरोप छ, एउटा एमसिसी एउटा बाख्रा। यति हो, एउटा एमसिसी एउटा बाख्रा।
भनिहालेँ नि मैले तपाईँलाई। ठिक छ, बहस हुने विषय हो। अब बाख्रा गराए तपाईँको कति यथार्थ लगाए भइगयो नि।
हो।
अब आरोप अरूलाई जसरी मेरो सभापतिलाई भनियो, यो कति यथार्थ हो कति अर्थपूर्ण हो त्यो त मतदाताले बुझेको होला नि त। हरेक दृष्टिकोणले कति प्रमाण जुट्यो कति के हो कम्पेयर गर्नुहोस् न। तर मेरो सभापतिभन्दा अर्का थरीले लगाएको आरोप कति लगाएको छ, कसैलाई देशको अस्मितासँग जोडिएको आरोप छ, छ कि छैन?
बहसमा छ विषय, चर्चामा छ विषय, चर्चामा छ विषय हो।
छ कि छैन? चर्चामा छ कि छैन? ती सबै चर्चा त्यही हो। एउटाको तपाईँको प्रमाणित मुद्दै बोकेर हिँडिरहनु भएको छ बिचरा, छ कि छैन? एउटा तपाईँको मैले तपाईँलाई धेरै व्यक्तिगत टीका टिप्पणी र म आलोचना गर्न चाहन्नु, म कसैको पनि, म तपाईँलाई किनभने यो व्यक्तिलाई किन हो, म के चाहन्थेँ भने पात्रमा आधारित भएर तपाईँ मतदानलाई आधार नबनाउनुहोस्।
तर यसपटक चाहिँ मतदाताले पात्र चाहिँ हेरिरहेको छन् है, यस्तो हेरिरहेको छन् पात्र चाहिँ
मेरो यही कुरो तपाईँ सुरुदेखि अहिलेसम्म छ, यो व्यक्ति यो व्यक्ति यो व्यक्ति भन्नुभएको छ, त्यसरी आधार नबनाउनुहोस्।
ठ्याक्कै त्यही बनिरहेछ।
एउटा व्यक्तिमा दल टिक्दैन, एउटा व्यक्तिमा राजनीतिक दलको आयु निर्धारण हुँदैन। व्यक्तिको उत्थान र पतनसँगै त्यो दलको आयु पनि समाप्त गर्ने प्रक्रियामा जानु हुँदैन। व्यक्ति सेन्ट्रिक दलहरू भनेको त्यही हो पपुलिजम।
तपाईँले विचार र कार्यक्रममा आधारित दलहरू के हुन्छ, भ्यालु बेस्ड पोलिटिक्स गर्छन्। तिनले बलिदान पनि गर्छन्, भरोसा पनि गर्छन् र तपाईँको जस्टिसमा मात्रै होइन कि न्याय एउटा नैतिकतामा अडिन्छन् ती पार्टीहरू। म तपाईँलाई भन्दैछु, नेपाली कङ्ग्रेसको इतिहास, यसको आफ्नै जन्म, काङ्ग्रेसको वैचारिक जन्मै के छ भने तपाईँ मेरो अधिकारको लागि अर्कोले बलिदान गरेको छ, अर्काले आफ्नो जीवन गुमाएर तपाईँको स्वतन्त्रताको लागि लड्नु भनेको सामान्य भ्यालुज हो, त्यो सामान्य कुरा हो। यस भ्यालुजले के गर्छ, त्यसले धरोहर, त्यो जग हो, त्यो जगबाट निर्माण भएको पार्टीले जुन किसिमको दिशानिर्देश गर्दै जान्छ त्यसमा जति भरोसा गर्न सक्नुहुन्छ। यो हाउ गरेर आज प्रतिक्रिया व्यक्तिमा यसो एउटा उन्मादमा जन्मिएको त वैचारिक रूपमा खोक्रो छ।
आज तपाईँको आज अधिकांश ठाउँमा तपाईँहरूको प्रतिस्पर्धी नै राष्ट्रिय स्वतन्त्र पार्टी रुख र घन्टी देखिएको छ।
त्यो तपाईँले भन्नुभयो त सामाजिक सञ्जालमा देख्नु भएको होला, मैदानमा को छ म अहिले भन्न सक्दिनँ, कहीँ कोही छ कहीँ को छ। अब के म तपाईँलाई के निवेदन गर्छु भने यो बिहारको गएको चुनावमा पनि एकदम हावाहुरी चलाएको थियो कि सामाजिक सञ्जालमा। रोड सो एकदम व्यापक थियो प्रशान्त किशोरको पनि, होइन,
त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय समाचारै बन्यो।
समाचार उसैको पक्षमा थियो, ठिक थिएन। प्रशान्त किशोर भन्नेको रोड सो कत्रो थियो। उसलाई के भन्थे, सब हरेक चुनावको स्ट्राटेजिक पर्सन भन्थे होइन, बीजेपीलाई जितायो भन्थे, आफूलाई जिताएको भनेको होइन उसलाई, त्यो आफै लड्यो होइन त उसले, आफै लड्दाखेरि कुन दुर्दशा भयो। जनता त उसलाई हेर्न त मान्छे त कति थियो, जुलुस थिए, रोड सो सबभन्दा
भनेपछि यो रासोपा बालेन शाह र रवि लामिछानेको रोड सो पनि यो चलचित्र प्रदर्शन मात्रै हो।
होइन। मैले अस्ति भर्खर बिहारको चुनाव गरेँ, मैले यिनको कुरा गरेको होइन, मैले बङ्गलादेशको कुरो गरेको, यहाँको कुरो गरेको होइन।
हो।
त्यसकारण तपाईँ रोडमा देखाएको सो, फेसबुकमा दिएका प्रतिक्रियाहरू
तर हाम्रा मतदाता चाहिँ भावनामा बग्छन् भन्छ।
होइन, त्यति हाम्रो मतदातालाई कमजोर नठान्नुहोस् न। हाम्रो कमजोर त्यति कमजोर छैन नेपालीहरू। नेपालीहरूले तपाईँलाई गाली गर्नु भनेको अर्थ के हो, तपाईँलाई माया गरेर गाली पनि गर्न सक्छ कसैले। घर बाबुमा तपाईँ कसैले जसका प्रति आशा हुन्छ त्यसलाई आलोचना पनि गर्छन्, जसका पछि भरोसा छ त्यसलाई केही सुधार्न पनि कोसिस गर्छन्। जनताको काखमा हुर्किएको पार्टी हो सर, जनताको अधिकारको लागि लडेको पार्टी हो काङ्ग्रेस। यसका केही कमी कमजोरी थिए, जनताको चेतावनी पनि त दिए नि काङ्ग्रेसलाई।
तर 34 वर्ष नसुध्रेको कङ्ग्रेस गगन थापाले सुधार्न सक्छन् भन्दैछन् मान्छेहरू।
बा होइन, त्यो यसरी बुझ्नु पर्यो। त्यो काङ्ग्रेसको मेचीदेखि महाकालीका आम कार्यकर्ता, जमिनबाट उठेका मान्छेले परिवर्तन गरेको होइन। गगन थापा त प्रतीकात्मक चिज न हो, तलबाट उठेको यो उभार हो नि यो त। आम जमिन, काङ्ग्रेस त जमिनबाटै चेन्ज भएको छ नि। यसरी कुनै पार्टी चेन्ज छ? यसरी कुनै पार्टीमा परिवर्तन सम्भव छ?
तपाईँको विपक्षी अर्को हिसाब किताब गरेर बसिरहेछन्। कङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व, कङ्ग्रेसभित्रको अन्तर्घातले हामीलाई राम्रो मत प्राप्त हुन्छ भनिरहेछन्।
अब त्यो हिलो पोखरी माछा मार्नेहरू, त्यसको केही अर्थ छैन
हो, हिजोदेखि अर्को चर्चा छ, गगन थापाको क्षेत्रमा शेरबहादुर देउवाका मान्छेले गगन थापा विरोधी अभियान चलायो भनेर सामाजिक सञ्जालमा सुरु भइसक्यो।
होइन। त्यो त हरेक पार्टी अनि त्यस्तो त्यो मिथ्या या काल्पनिक या अप्रमाणित तथ्यको आधारमा म बोल्दिनँ।
अनि
भए त हाम्रो कारवाही गर्ने हाम्रो पार्टीको अनुशासन समिति छँदैछ नि। अलिकति दायाँमा तलमाथि कोही कसैले गरेको त त्यस्तै चिजको लागि त हो नि अनुशासन समिति बनेको होइन। तर म तपाईँलाई के भन्छु भने द्वन्द्वकै सन्दर्भमा हेर्नुभयो, द्वन्द्वकै हेर्नुभयो भने अब काङ्ग्रेसलाई किन हेर्नु छ? कतिपय पार्टीहरू चुनावपछि फुट्छ
विशेष गरी वामपन्थीहरू र यो मधेस केन्द्रित दलहरू।
किन होइन? किन अर्का मात्रै भन्नुहुन्छ? तपाईँको यो कतिपय गठबन्धनहरू स्वाभाविक छैन नि त, कतिपय गठजोडहरूको अप्राकृतिक पनि त देखिन्छ नि। तपाईँ काङ्ग्रेसको अन्तभित्र आन्तरिक जीवनमा खोजिरहनु भएको छ, यो अरूको पार्टीमा खोज्नुहोस् त कति त्यहाँ भित्र ऊ देख्नुहुन्छ।
त्यहाँ पनि मारामार छ, मारामार छ त्यहाँ पनि
मारामार होइन, मारामार मात्रै होइन, यही चुनावकै प्रचारको क्रममा पनि कतिपय दृश्यहरू हेर्नुहोस् न।
देखिएका छन्।
त्यसैले जुन वैचारिक धरातलमा निर्माण नभएका पार्टी एउटा प्लेटफर्ममा जम्मा भएको भिड जस्तोबाट तपाईँको हो एउटा भिडको एउटा प्रतिक्रियाको सङ्ग्रह, एउटा भिड जस्तो जुन पार्टीको स्ट्रक्चरल फिलोसफी पनि छैन, तपाईँको हिस्ट्री पनि छैन, तपाईँको अन्तर्राष्ट्रिय एउटा विश्वसनीयताको आधार पनि छैन, जसको वैचारिक मात्रै होइन व्यवहारिक रूपदेखि लिएर नैतिक रूपदेखि लिएर हरेक दृष्टिकोण हेर्नु न, विचारको हिसाबले, इतिहासको हिसाबले, नैतिकताको हिसाबले, आचरणको हिसाबले, योग्यताको हिसाबले, अनुभवको हिसाबले।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि देखिया छ अलिअलि। देश बनाउने विचार छ भन्छन् त नि, देश बनाउने विचार।
अब विचार त बनाउनु त मैले बनाउन त एउटा सामान्य मान्छेले म सिङ्गापुर बनाइदिन्छु भन्छ होला, पत्याउनु छ तपाईँ?
अनि
पत्याउने आधार चाहियो नि त।
त्यो त यसभन्दा अगाडि केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले भनिसके।
त्यस्तो हो, त्यस्तो कुरो गर्नु भएन के। मैले यसले यो भन्यो भनेर तपाईँ भन्यो भनेर पछि लाग्ने हो कि त्यसले भनेको पत्याउने आधार खोज्ने हो?
उनीहरूको एउटा सार्वजनिक भएको छ नि 5वटा बुँदा, हेर्नुभयो तपाईँले?
हेरे
भ्रष्टाचारलाई पाता कसिहाल्ने, सुशासन कायम गर्ने, त्यसपछि मुलुक बनाउन सुरु गरिहाल्ने।
अब सुन्नुहोस्, भ्रष्टाचार भनेको हरेक दलले, मलाई लाग्छ यो सबै दलको साझा विषय बन्नुपर्छ। भ्रष्टाचार भनेको सामाजिक रोग हो, त्यो रोगको अन्त्य हुनु जरुरी छ। त्यो कहाँ कहाँ के कारणले भ्रष्टाचार भएको छ त्यो कारणको खोजी गर्ने र त्यसलाई कारवाही गरी शक्तिशाली निकाय बनाउने। त्यसमा यो पार्टी त्यो पार्टी भन्नु जरुरी छैन। यो साझा समस्या हो। यो पार्टीले यो भन्यो, त्यो पार्टीले यो भन्यो होइन। सबै पार्टी मिलेर दुईटा कुरोमा तपाईँ क्लियर हुनुपर्छ, एउटा फरेन पोलिसीमा, एउटा एन्टी करप्सन रुल बनाउने, नियम बनाउने कुरोमा, कानुन बनाउने कुरोमा।
एउटा परराष्ट्र नीतिमा, एउटा भ्रष्टाचारलाई पाता कस्ने नीतिमा,
सुशासन त्योभन्दा पनि सुशासन
सुशासन भनौँ, तर मान्छेलाई चाहिँ पाता कस्ने भएपछि मान्छे चाहिँ उत्साहित हुन्छन्।
नै, जनतालाई सेवा दिने संस्थाहरू जनताका मैत्री संस्था बन्न सक्दैन भने जनताले किन कर तिर्ने प्रश्न उठ्दैन? पहिलो हक त जनताको हो नि। तपाईँ सेवाग्राही सेवा लिन जान्छ, तपाईँको टेबल मुनि पैसा दिनुपर्छ। तपाईँ जनताले आफ्नो भविष्यको लागि जनप्रतिनिधि चुन्नुहुन्छ, ऊ भ्रष्टाचारमा लिप्त हुन्छ।
त्यही त तपाईँले यसपटक चाहिँ त्यो कुलिङ अफ पिरियड जस्ता कानुन बनाउँदाखेरि खेल्ने पात्रलाई टिकट दिनु भएन नि तपाईँहरूले।
नै सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, हो क्लियर छ त, हो यसरी बुझ्नुहोस् तपाईँ।
हो, प्रश्न भन्नुपर्छ।
पार्लियामेन्टमा हामीले गरेका कानुन মানে जति पनि गतिविधि छ यो कुरो हुँदै गर्छ। तर मेरो भनाइ के हो भने भ्रष्टाचारको विरुद्धमा शक्तिशाली निकाय नबनाइकन अहिलेको भएको संरचनामा फेरबदल गरेर, पुनर्सङ्गठित गरेर, पावरलाई केही डेलिगेट्स गरेर, निर्ममतापूर्वक कडा कानुन बनाएर, सबै तपाईँको सरकारी संयन्त्र डिजिटलाइज गरेर, घुस खाने सम्भावनाको अन्त्य गरेर, पारदर्शिता भएपछि त घुस खाने सम्भावना भएन नि त, डिजिटल हुने बित्तिकै त चेन्ज भयो नि।
हिजो तपाईँको पार्टी सभापति भन्दै हुनुहुन्थ्यो, सामाजिक सञ्जाल मार्फत दिइरहनु भएको थियो सन्देश।
हो हो, अनि त्यो किसिमको गुड गभर्न्स, डिजिटल गभर्न्स गराउने बित्तिकै सम्भावना त घट्दै गयो कि होइन?
भनेपछि अब कङ्ग्रेसले देश बनाउने।
बस एक नम्बर एक, त्यो यो पार्टी त्यो पार्टी भन्नै पर्दैन। यो साझा समस्या भ्रष्टाचारको विरुद्धमा हरेक दलले आफ्नो घोषणापत्रमा प्रमुखताका साथ ल्याउनुपर्छ, ल्याउनै पर्ने चिज हो त्यो नम्बर एक
पछि गगन थापाले देशको नेतृत्व गर्ने।
गर्ने। दोस्रो कुरो अब म तपाईँले भनिहाल्नुभयो विकासका सम्भावना, आन्तरिक पुँजीको परिचालनका कुराहरू कुन पार्टी सरकारमा गए सम्भव छ? आगजनी, हिंसा, तोडफोड, अराजकता, अस्थिरता,
नाबालकको ज्यान लिने, हो दुइटै लिनेहरू।
अनि चाहे रगत होस् कि आगो होस्, म भन्दैछु तपाईँलाई, रगत बग्नु पनि नराम्रो हो, आगो बाल्नु पनि नराम्रो हो नि त। रगत र आगोको पक्षमा जनमत जाँदैन के,
त्यही त, रगत पकाउनेहरूलाई पनि तपाईँले टिकट दिनु भएन, रमेश लेखकहरूलाई।
दिएनौँ हामी कसैलाई पनि। हो, रगत पनि तपाईँको अनुचित थियो, आगो पनि त अनुचित थियो नि त, दुवै चिज। तर परिवर्तनको भावना चाहिँ सही थियो, सुधारको भावना चाहिँ ठिक थियो, हो मर्म चाहिँ ठिक थियो।
हो, परिवर्तनको मर्म चाहिँ ठिक थियो, ठिक थियो।
माने सुशासन खोजेको छ, स्थिरता खोजेको छ, परिवर्तन खोजेको छ, जनताको हक हो नि त।
अनि
त्यो हकका प्रति सम्बोधन काङ्ग्रेसले गरेको छ, त्यसको प्रतिनिधित्व काङ्ग्रेसले गरेको छ। जे मागेको जेनजीले, जे मागेको नवयुवाले, जे खोजेको नेपाल, त्यो नेपालको प्रतिनिधित्व गर्ने सुयोग्य पात्र हो गगन थापा। त्यसरी पो कन्टिन्युटी, निरन्तरता हुन्छ, भरोसा हुन्छ। प्रश्न यो।
तर दुई तिनवटा पात्र चाहिँ तपाईँले टिकट दिनुभयो फेरि विजय कुमार गच्छदारदेखि डाक्टर प्रकाश शर्मा महसम्मलाई चाहिँ किन दिएको टिकट भनिरहेछन्।
अब यस्तो छ, अब तपाईँले यति धेरै मान्छे, नयाँ मान्छेलाई टिकट दियौँ हामीले। अब तपाईँले कम्पेयर के गर्नुहोस् भने नयाँ भनिएको तपाईँको भनाइले नयाँ भन्नुभयो, म त नयाँ भन्दैन दल होइन, तर कम्पेयर गर्दै जानुहोस्। एमाले दिएका टिकट, अर्को पार्टीले दिएको टिकट, माओवादीले दिएको टिकट र कङ्ग्रेसले दिएका टिकटमा कति नयाँ कति पुराना, कति योग्य, नै त्यो मात्रै होइन, को योग्य को अयोग्य, को संसदमा गएर कानुन बनाउन योग्यता राख्छ कसले राख्दैन, सामाजिक सञ्जालमा सेलिब्रिटी भएको आधारमा कसले टिकट पायो कसले पाएन।
अहिले त माओवादी त प्रतिस्पर्धै छैन अहिले।
आज मलाई लाग्छ कुनै कुनै दलले त भेलु बाजे उहाँ स्वर्गीय हुनुहुन्छ, मलाई उहाँ श्रद्धाञ्जली छ।
उस्तै परेको भए
सुन्नुहोस् सुन्नुहोस्, भेलु बाजे आज जीवित भएको भए टिकट पाउँथे,
प्युठानबाट टिकट पाउँथे,
किनकि ऊ सामाजिक सञ्जालमा लोकप्रिय थिए, बहुत चर्चामा थिए।
बहुत चर्चामा थियो उनी। खैर उनको निधन भइसकेको छ।
हो भनेपछि तपाईँको
गएको 79को निर्वाचनको चर्चित पात्र हुनु उनी।
जनतामा सेवा गर्नै नपर्ने, जनताको सुख दुःखमा सहभागी हुनै नपर्ने, घर गाउँघरका स्कुल पार्टी पोगो स्वास्थ्य चौकीमा भाग लिनै नपर्ने, जनताको लागि दुई पसिना बगाउनै नपर्ने, अनि तपाईँको फेसबुकमा उभिएको भरमा, भाइरल भएको भरमा टिकट पाउने हो भने त्यो किन जनताले काम गर्नु पर्यो त? मान्छे सामाजिक हुनुपर्छ पर्दैन? मान्छे त सामाजिक प्राणी हो नि, एउटा छिमेकी अर्को छिमेकी हेरेको हुन्छ नि।
अनि
यिनी सामाजिक संस्कारले बनाएको घर घर गाउँ गाउँमा विद्यालय कसले बनाएको, स्वास्थ्य चौकी कसले बनाएको छन्, बाटोघाटो कसले बनाउँछन्? गाउँको श्रम मिलेर होइन। समाजसेवी भनेको के हो? कुनै अर्थ छैन त्यसको, कुनै मूल्य छैन। जीवन दिएका छन् मान्छेले समाजको निर्माणमा। तर यहाँ त फेसबुकमा लेखेको भरमा, टिकटक तपाईँको पपुलर भएका भरमा, कहिले कुखुराको चल्लो बोकेर तपाईँको के के मागिरहेछन्, कोही सानो पाठी बोकेका छन्, कोही पानीको कुरा के भनेका छन्,
भोट मागिरहेछन्। कोही चाहिँ घर बनाउन सुरु गरेका छन्, कोही मकै भुट्न थालेका छन्, कोही उखु बोकिरहेछन्।
कोही घर कोही मकै भुट्न थालेछन्। बस बस, यो तरिका हो कि भने कुनै एजेन्डा हुँदैन, कुनै भरोसा हुँदैन।
के हो यो निर्वाचन यसपटकको त? अनि हो
राष्ट्रियताको बारे कति गम्भीर छ विषय हेर्नुहोस्, कि जे मन लाग्यो त्यो बोलेको
एक थरी मान्छे रुखको टुप्पोमा बसेर भोट मागिरहेछन्।
छ। अनेक थरी छ नि मान्छेको शैलीहरू।
एक थरी मान्छे उहाँ अब तपाईँहरूले कहीँ सिँचाइ गर्नु पर्दैन, हाम्रो ड्रोनले सिँचाइ गर्छ भनिसके।
ड्रोनले सिँचाइ गरिदिन्छ भनिसके अब कसरी तपाईँको हो पत्याउने कसरी?
जनता पत्याउनु, फेरि जनता पत्याइदिन्छ नि फेरि। अनि
त्यसकारण तपाईँले जे भन्दै हुनुहुन्छ जनता पत्याउँदैन, जनताले भर खोज्छ, विश्वास गर्छ। भित्र तपाईँको मतदान गर्ने बेला एकचोटि सम्झिन्छ देशलाई, सिंहदरबार जलेको सम्झिन्छ, युवाहरू ढलेको सम्झिन्छ, आफ्नो सपना मात्रै होइन त्यो सपनालाई व्यवहारमा परिणत गर्ने आधार खोज्छ। 10 चोटि सोध्छ मान्छेले। मत भन्ने कुरो सामान्य कुरा हो, मत सबैभन्दा ठुलो दान मतदान हो। मनको
त्यतिखेर शेरबहादुर देउवा र आर्जु राणा रमेश लेखकलाई सम्झ्यो भने फेरि
उसलाई हटाइसक्यो त काङ्ग्रेसले।
अब सम्झिनु पर्दैन,
तपाईँको शरीरमा पनि त कतिपय चिज राम्रो नराम्रो होला नि त, मानव शरीरभित्र पनि
किनकि चुनाव अगाडि गगन थापाहरू रुख बोकेर आउँछन् कि भाउजूको अनुहार हेरेर आउँछन् भनेर भने नि सडकमा त।
हो भन्थे मान्छे। मैले तपाईँलाई के भन्छु भने शरीरको मेटाबोलिजम सिस्टममा 120 दिनमा रगत बदलिन्छ, बदलिँदैन?
बदलिन्छ, त्यो प्रक्रिया नै हो शरीरको।
नयाँ रगत आउँछ आउँदैन? भने जो तपाईँको हामीले सबै चिजहरू बदल्दै गयौँ, जे तपाईँले काङ्ग्रेसका प्रति तपाईँले नराम्रो ठान्नुहुन्थ्यो काङ्ग्रेसलाई जुन जुन विषयमा, ती सबै कारण र विषय त अन्त्य भयो नि त, छोड्यो हो, त्यो सिद्धियो, दाह संस्कार भयो।
भाइ ती सबै आलोचनाहरूलाई चाहिँ कङ्ग्रेसले दाह संस्कार गर्यो।
यो त एकदम फ्रेस कङ्ग्रेस हो, न्यू कङ्ग्रेस हो, कम्प्लिटली न्यू। माने यसले दिने बाटो, यसले बोक्न सक्ने क्षमता, यसको जुन तागत छ नि, बा अठोट दृढता, बस देशको प्रति बनाउने मुखले होइन, टार्गेट छ हाम्रो, यति समयमा यो काम गर्छौँ।
त्योभन्दा पनि देश बनाउने, अहिले देश बनाउनु पर्छ भनिरहेको छन् मान्छेले, देश बनाउने कामले घोषणापत्र आउँछ।
पिरियड आउँछ, तपाईँ निश्चिन्त हुनुहोस्। पिरियडिकली हामीले तपाईँको चेक लिस्ट लिएर आउँछौँ जनताको बिचमा। आज कति दिन भयो? 100 दिन, यो उपलब्धि भयो। एक वर्ष भयो, यो उपलब्धि भयो। दोस्रो वर्ष यो उपलब्धि भयो। अरूको जस्तो हावा गफ दिँदैनौँ हामी।
ए तपाईँहरू घोषणापत्रमै क्यालेन्डर लिएर आउने?
क्यालेन्डर त काङ्ग्रेस पार्टीको सरकारले जसले जिम्मेदारी लिन्छ नि, कङ्ग्रेसको सरकार भयो भने हामी यो यो काम गर्छौँ, यो पिरियडमा यो समयमा यो रिजल्ट दिन्छौँ, क्लियर कट, बस बस।
त्यो मैले भने क्यालेन्डर नै आउँछ।
यो उधारो कुरो हुँदैन। अब
यो नगद, यो नागरिकसँग नगद।
यो नगद भनेको के हो? नगद यो भनेको के हो भने तपाईँको क्षमतामा आत्मविश्वास हो, तपाईँको भिजनमा स्पष्टता हो,
त्यसलाई त नीति बनाउनु पर्ने छ,
एकदम क्लियरली। कानुन जोडिएका सुधारका
अलिअलि संविधान संशोधन पनि गर्नुपर्ने छ।
छ त
अनि यो चाहिँ पञ्चायती मानसिकता बोकेको ब्युरोक्रेसी छ नि, त्यसलाई त पाता कस्नु पर्ने छ।
बदल्नुपर्छ। तपाईँले यसलाई डिजिटलाइज गरिदिनुहोस्, यसको 70-80% रोग सन्चो हुन्छ। जनताले जुन दुःख पाएको छ नि, कार्यालय किन जाने, घरबाट कार्यालयको प्रयोग गर्न पाइँदैन, डिजिटलाइज गर्न सक्नुहुन्न। हरेक चिज तपाईँको चाहिँ एप्सबाट जान सक्नुहुन्न, हरेकको हातमा मोबाइल छ त।
यो यही यो इरिटेट गर्ने
जनता चित्त दुखाएको त्यसैमा हो नि।
जो सडकमा आयो नि युवाहरू, अरे के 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 भनेको छन्, बाह्य शक्ति शक्ति के के भनेको छन् नि,
हो हो, महिला चित्त, महिला रिस उठिराखेको छ।
यो सरकारी अड्डाको इरिटेसन नै दिनमा 3600 युवाले मुलुक छोडेका छन्।
मसँग अहिले लिएर हिँडेको ड्राइभिङ लाइसेन्स हेर्नु, 2 वर्ष अगाडि मैले फर्म भरेको, अहिलेसम्म मलाई लाइसेन्स दिएको छैन।
कागज कागज
एउटा लाइसेन्स दिन नसक्ने संरचना हुन्छ?
त्यसो भए 46 साल यताका कङ्ग्रेसीहरूलाई पनि कारवाही गर्नु पर्यो।
मैले भने तपाईँको यसरी शब्दलाई तपाईँको भ्रष्टाचार चाहे जोसुकै होस्, 46 सालको कुनै कुरो चाहियो र भ्रष्टाचारको आरोपित कुनै पनि कालखण्डमा गरेको मान्छे किन नहोस्, भ्रष्टाचारको पार्टी पनि हुँदैन, भ्रष्टाचारीको दल पनि हुँदैन, नाता पनि हुँदैन।
त्यो घोषणापत्रमा आउनु पर्यो।
त्यो आचरण हो कि सर? त्यो आचरणलाई किन दलीय राजनीतिकरण गर्नुहुन्छ?
त ती प्रवृत्तिका मान्छेहरू कङ्ग्रेसका नयाँ उम्मेदवारलाई हराउँछु भनेर हिँडिरहेछन्।
फेरि भन्दैछु तपाईँको दुईवटा कुराबाट मुक्त हुनु पऱ्यो कि अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण, यी दुईवटाबाट मुक्त हुनु पऱ्यो। मैले किन यो कुरो गर्दैछु? तपाईँ यो कुरो भनिरहँदा जो भ्रष्टाचारमा डुबिएका छन्, आर्थिक तपाईँको लेनदेनमा फँसेका छन्, सुन्नुहोस्, मुद्दा लागेका छन्, ती पनि तपाईँ हो।
मुद्दा लागेका छन्।
यी सबै कुराले के हुन्छ भने दाग लागेका मान्छेहरू चुनावबाट आउट हुनुपर्छ, सब सिद्धियो। निर्ममतापूर्वक प्रहार गर्नुपर्छ। भ्रष्टाचार त नराम्रो आचरण हो नि, यो नयाँ आचरण पनि दलको हुन्छ, त्यो
त्यसै तिनवटा
दललाई दोष दिनुहुन्छ कसैलाई पनि
एउटा हिसाब चाहिँ यसरी पनि निकाल्नुपर्छ, त्यसै तिनवटा व्यवस्थामाथि आक्रमण भएको छैन, त्यो पनि हामीले हिसाब निकाल्नुपर्छ।
हो त, हो त।
त्यहाँभित्र चरम असन्तुष्टि छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
त्यस कारण अब म तपाईँलाई किन यो कुरो किन भन्छु भने अर्को पाटोबाट हेर्नुहोस्, व्यवस्थापिका कानुन बनाउन सक्षम नहुने, सुन्नुहोस्, न्यायपालिका न्याय दिन सक्षम नहुने, सुन्नुहोस् है, अब कार्यपालिका
अनि म थप्छु त्यहाँ, हरेकृष्ण कार्कीको पूर्व प्रधान न्यायाधीशको त्यो एउटा प्रतिवेदन छ नि, त्यो पढ्यो, त्यो नागरिक हातमा पुग्यो भने मान्छे न्याय खोज्नै जाँदैन।
हो, अब त्यस्तो छ, तपाईँ भनिहाल्नुभयो।
अनि सरकार, केपी ओली जस्तो सरकार,
अर्को फेरि भन्नुहोस्, सुन्नुहोस्, सरकारमा 20जना मान्छे सुनौ न, जोस हो, 20जना मान्छे मन्त्री भएर जान्छन्, ती मन्त्री तर त्यसले अपरेट गर्ने, तपाईँ अपरेसन गर्ने जति पनि चिजहरू छन्, उसले कारण गर्ने संरचना कस्तो छ, पुरानो छ।
यसरी पनि भनौँ, शेरबहादुर देउवा र केपी ओली जस्तो सरकार।
सब ब्युरोक्रेसी त तपाईँ लाखौँको सङ्ख्यामा रहेको ब्युरोक्रेसी त पुरानै छ नि त।
मैले भनिसकेँ, पञ्चायती मानसिकताको छ।
बस अब त्यो ब्युरोक्रेसी कति शक्तिशाली छ, कुलिङ पिरियडले देखाइसक्यो, देखायो नि त, प्रमाणित दियो, बाँकी भएन।
सरकार छोड्दाखेरि कर्मचारीको असहयोगले म असफल भएँ भन्छन् प्रधानमन्त्रीले, मुलुकको प्रधानमन्त्री मन्त्रीले भन्छन्।
बस ल प्रधानमन्त्री मन्त्री भन्छन्। ओ कहाँ समस्या छ, कहाँ जक्डिएको रहेछ हाम्रो समाज, सेवा जनताले पाउने सुविधाहरू कहाँ अड्किएको छ? कतिपय कुराहरू राजनीतिकमा पनि सबै चिज थुपार्न पनि मिल्दैन, प्रशासनमा जोडिएको छ नि त जटिलताहरू, जाम भएर बसेको प्रशासन छ, मनोवृत्ति नै सबैलाई भन्ने होइन त, संरचनागत सुधार गर्न पनि चुनौती त छ त। त्यहाँ पनि असल मान्छे त सयौँको हजारौँको सङ्ख्यामा छ नि त।
मेसिनले बाँधिदिनुहोस् न, तिनीहरूको सातो गइहाल्छ नि, प्रविधिले बाँध्नु पर्यो यिनीहरूलाई त।
बास त्यसकारण अब व्यक्ति हो, त्यसकारण कसैलाई आरोप लगाउनुभन्दा यो भयो त्यो भयो भनेर आरोप लगाउनुभन्दा तपाईँले डिजिटलाइज गरिदिनुहोस् न, सिद्धिको त कुरो
अनि आजै आएको छ अब करेन्सी, डिजिटल करेन्सीको राष्ट्र ब्याङ्कले प्र्याक्टिस गर्दैछ भन्ने आइरहेछ।
आइरहेछ नि। बास अब मैले डिजिटलाइज गरिदिनुहोस्, यस्तो कुरामा अलमल गर्नु जरुरी छैन, आलोचना।
अनि भनेपछि यो 10% 5% कमिसनको कुरा त्यत्तिकै सेलाएर जान्छ।
अब यस्तो छ तपाईँको त्योभन्दा पनि तपाईँले भनेको सबैभन्दा लार्ज स्केलको करप्सन त हाई लेभलमा छ नि त, हो त, नीतिगत करप्सन छ नि त,
नीतिगत अपराध छ। 120 करोडको प्रोजेक्टलाई 240 करोड बनायो भनेर हामीले समाचार बनायौँ।
बास बनाइराख्नु भएको छ हो। त्यस कारण यस्ता चिजहरूमा निर्ममतापूर्वक प्रहार हुनुपर्छ। खास त सामाजिक समस्या हो, राष्ट्रिय रोग हो, तपाईँको शरीरमा लाग्ने क्यान्सर जस्तो हो, त्यो पाल्नु हुँदैन, काटेर फ्याँक्नुपर्छ।
भनेपछि फागुन 21 पछाडि गगन थापा मुलुकको प्रधानमन्त्री।
हो जनताको रुझान, जनताको खोज, जनताको सोच, जनताको भरोसा।
सरलाई 4मा गगन थापाको अवस्था के होला?
अब उहाँको फराकिलो मत अन्तरले जित्नुहुन्छ।
किन सरलाई 4 जानुभयो?
त्यो मधेसको भावनालाई राष्ट्रिय राजनीतिमा जोड्नलाई, माटोलाई
घोषणापत्र मधेस प्रदेशबाट किन?
शहीद नगरी भएको कारण शहीद नगरी छ, काठमाडौँबाट गर्नुपर्छ भने छ सबै, कहिले मधेसबाट, कहिले पश्चिमबाट, कहिले पूर्वबाट, देश सबै ठाउँमा देश भूगोल बराबर सम्मान छ, हरेक नागरिकको बराबर भोट होइन र।
भनेपछि कङ्ग्रेसको घोषणापत्र सार्वजनिक मधेस प्रदेशको कहाँबाट?
जनकपुर धाम दुईवटा मेसेज छ, बलिदानको मेसेज छ, राम सीताको जन्मभूमि हो, त्यसको मेसेज धेरै प्रकारको छ।
जनकपुर धामबाट। के के?
अनि तराईको जनता भनेको डेमोक्रेसीको लागि सबैभन्दा लडेको जनता छ, सबैभन्दा शहीद उत्पादन गर्ने ठाउँ हो त्यो, लोकतन्त्रको आधारशिला हो त्यो। काङ्ग्रेस स्पेसली कङ्ग्रेसको एउटा बेस लाइन हो, त्यो आधार क्षेत्र हो।
यसपटक यो मुलुकका प्रधानमन्त्रीका दावेदार दुईजना छन्, मुख्य गरी बालेन शाह र गगन थापा। दुइटै मधेस, एउटाले मधेस पुत्र, एउटाले मधेसको मतदानको पुत्र भन्दैछ। के हो यो, के होला?
अनि म त्यो अरूको बारेमा म टिप्पणी गर्न चाहन्न, मैले अहिलेसम्म नाम पनि ल्याएको छैन कसैको पनि। मैले गगन थापाको बारेमा टिप्पणी गर्न मेरो पार्टीको सभापति हो, मेरो कर्तव्य पनि हो र म त्यसो मेरो रुचि पनि छ। गगन थापा मधेसमै जानुभयो, मैले तपाईँलाई पहिले पनि भनिसकेँ, उम्मेदवारहरू तपाईँको निर्वाचन क्षेत्र परिवर्तन गरेको प्रधानमन्त्रीको उम्मेदवारको त्यो चाहिँ मेसेज राम्रो हो। हेर्नुहोस्, एउटा कन्स्टिट्युन्सीमा मात्रै सीमित हुनु हुँदैन। प्राइम मिनिस्टरको लिडरसिप, फर्स्ट लिडरहरू यो चेन्ज गरेको चाहिँ बेठिक भन्न मिल्दैन। यो ठिक हो, जसले गरे पनि, मेरो पार्टीको सभापतिले मात्रै होइन, अरूले गर्दा पनि म
फेरि प्रचण्ड जस्तो चाहिँ जित्ने ठाउँ खोजेर हिँडेको त होइन नि फेरि।
होइन। प्रचण्डको र त्यो फरक विषय हो। प्रचण्डजीको चाहिँ त्यो तपाईँको तर्कको नजिक छ, मेरो सभापतिको त्यो तर्कको नजिक होइन। मेरो सभापतिको भावनात्मक कुरा छ। उम्मेदवार विजयी हुने आधार खोज्नु र भावना जोड्नु भनेको फरक मेसेज हो सर, दुईवटा कुरा हो।
भनेपछि गगन थापाको भावना चोर्ने, प्रचण्डको चाहिँ निश्चित सिट खोज्ने।
नै उहाँको कुरो उहाँ नै जान्नुहुन्छ, मैले जवाफ दिने कुरो भएन, मैले आलोचना पनि गर्न चाहन्न। तर म उहाँको किन आलोचना गरिदिन्छु, कुनै पनि प्रधानमन्त्रीको उम्मेदवार हुने मान्छेले कन्स्टिट्युन्सी फेरेको नराम्रो मानिँदैन, त्यसलाई अनुमोदन सबै क्षेत्रबाट जनताबाट अनुमोदित हो भन्ने कुरो झन् राम्रै कुरा हो।
अनि
प्रचण्डजी पनि जितेर आउनु त नराम्रो कुरो त भन्दैनौँ नि त हामीले, जितेर आउनु होला, नहार्नु होला, के होला
यसपटक चाहिँ ती पुराना अनुहार चाहिँ खास नआउन् भनिरहेछन् मान्छेहरूले।
होइन। यस्तो छ, त्यो तपाईँले मैले चाहेर मात्रै होइन, जनताको इच्छा के छ थाहा छैन होइन।
त्यो चाहिँ फागुन 21 गते थाहा हुन्छ।
तर मेरो कुरा चाहिँ के भने तपाईँको लगातार प्रधानमन्त्रीहरू भइरहेका मान्छेहरू, लगातार टेस्टेड भइसकेका मान्छेहरू
लगातार मान्छेलाई इरिटेसन गरेका मान्छेहरू, मुलुकको देश बनाउने कुर्सीलाई म्युजिकल चेयर बनाएका पात्रहरू चाहिँ नआइदिए हुन्थ्यो भन्छन्।
हो, त्यो राम्रो, त्यो चाहिँ चेन्ज भएको राम्रो हो। म तपाईँलाई मैले किन यो कुरो भन्दैछु भने यो चाहिँ रुजवेल्टको टाइममा अमेरिकामा पनि लगातार उनी बन्न खोजे राष्ट्रपति, त्यसपछि 1954 को कुरा हो। त्यसपछि किन मान्छे तेस्रो चौथोचोटि राष्ट्रपति हुने भनेर ठुलो बहस भयो। बहस हुँदाखेरि एकचोटि तपाईँ निर्वाचित भएको राष्ट्रपति आफ्नो कार्यको मूल्याङ्कन गर्न फेरि जनतामा जाने एकचोटि मात्रै अवसर पाउँछ अब भनेर दुई कार्यकालभन्दा लड्न नदिने अमेरिकन संविधानमा संशोधन भयो 1954मा।
अझ कङ्ग्रेसको नयाँ कङ्ग्रेसले पनि त्यही गरिरहेछ।
हामीले त्यही गर्दैछौँ। त्यसकारण तपाईँको लगातार प्रधानमन्त्री भइरहने भइरहने भन्ने कुरो के हुन्छ भने त्यसले एकदमै एन्टी इन्कम्बेन्सी सेन्टिमेन्ट पैदा गर्छ क्या। तपाईँको प्रति मान्छेले कति घिनौलो मात्रै खाने भने जस्तो हुन्छ क्या, भने पर्फर्मेन्स पनि छैन, त्यसको स्रोत साधन कमजोर छ, तपाईँको डेलिभरी पनि छैन र तपाईँमा सिम्प्लिसिटी र सरलता पनि छैन, अहङ्कार छ।
त्यस्तो पात्रलाई पटक पटक पत्याउनु पर्ने
हो, त्यो भएपछि के हुन्छ, त्यो भएपछि के हुन्छ, जनताको प्रतिक्रिया तीव्र रूपमा पैदा हुन्छ, आलोचना सुरु हुन्छ। त्यसमा यस्तो देशहरूमा के हुन्छ भने कुनै पनि नेता, कुनै पनि पदमा बस्ने मान्छे, चाहे तपाईँको 6 महिना होस् चाहे 5 वर्ष होस्, आफ्नो performance from the beginning clear देखिन्छ। हेर्नुहोस्, तपाईँसँग कति योग्यता छ भने डे वानमा थाहा लाग्छ, थाहा हुन्छ।
थाहा हुन्छ।
त्यसकारण प्रधानमन्त्रीको उम्मेदवार भनिएकाहरूमा कोसँग कति क्षमता छ भने अलरेडी टेस्टेड भइसक्यो, चाहे सानो पद किन नहोस्। यही टेलिभिजनको अध्यक्ष हुँदा तपाईँले गर्ने तपाईँको म्यानेजरियल स्किल र सानो तपाईँ जतिसुकै ठुलो पदमा जानुहोस्, यसले तपाईँको क्षमतालाई निर्धारण गर्ने यो आधार हो। तपाईँ कति क्यापेबल मान्छे हो, कति स्किलफुल मान्छे हो, कति आफ्नो टिम स्पिरिटमा काम गर्नुहुन्छ, कति आफ्नो काम मानिसहरूलाई भरोसा गर्नुहुन्छ, कति उनको विश्वास जित्नुहुन्छ, कति यसको प्रगति गर्नुहुन्छ, तपाईँको क्षमता टेस्ट हुन्छ नि त। पनि लिडरको लागि ती क्षमता चाहिँदैन, त्यो प्रमाणित हुनु पर्दैन।
पछि यसपटक तपाईँको मैले बुझेँ, त्यस कारण गगन थापा सक्षम हो भन्न खोजिरहनु भएको छ तपाईँले हरेक।
हरेक दृष्टिकोणले गगन थापा मात्रै होइन, कङ्ग्रेसले तपाईँ हजारौँ जुन बलिदान 7 सालदेखि छ, म तपाईँलाई दुईवटा पोइन्ट मात्रै भन्छु।
ल भन्नुहोस् त।
2015 सालमा 7 सालको 3 सालको बलिदान मात्रै होइन, त्याग र समर्पण मात्रै होइन, 2015 सालमा नेपाली कङ्ग्रेसको सरकारले त्यति कमजोर बजेटमा जुन किसिमको आशा पैदा गर्यो नि जनतामा, बीपी कोइरालाले 18 महिनाको शासनकालमा जुन किसिमको नीति, जुन किसिमको सरकारको सञ्चालन, जुन किसिमको आचरणको विकास गर्नुभयो, त्यो त काफी छ नि उदाहरण। एउटा सिद्धान्त, एउटा आधार त निर्माण गरिदियो नि त। मन्त्रीलाई झन्डाले हल्लाएर नहिँ भन्नुहुन्थ्यो, उहाँले पासको निर्देशन थियो, पास गर्नुभएको थियो।
उहाँले चाहिँ तपाईँको सार्वजनिक समारोह, औपचारिक समारोहभन्दा बाहेक झन्डा हाल्न दिनु भएन मन्त्रीलाई। अहङ्कार बढ्छ, जनता र मन्त्रीको दूरी बढ्छ, प्रतिनिधि र भोट हाल्ने जनता र भोट लिनेको बिचको दूरी बढ्छ।
त्यो कङ्ग्रेस त अहिले त त्यो कङ्ग्रेस अनि
म भन्दैछु तपाईँलाई, त्यो मात्र होइन, झन्डा मात्र होइन, उहाँले सबैभन्दा मितव्ययिता सुधार भन्ने कुरा आफूबाट सुरु गर्नुपर्छ। पहिले तिम्रो तलब घटाऊ, प्रधानमन्त्रीको तलब घटाऊ, मन्त्रीको तलब घटाउनु भयो, डिजेल उसले पेट्रोलबाट घटाउनु भयो, मितव्ययिता त्यहाँबाट सुरु हुन्छ। हेर्नुहोस् त 15-16 सालको सरकारको चार भारी दाउरा त्रिपुरेश्वर उहाँले बढी बाल्दाखेरि पार्लियामेन्टमा गएर जवाफ दिनुभएको छ। त्यो सरकार हो, त्यो सरकारले गरेका निर्णयहरू हेर्नुहोस् त, त्यसको पार्टी हो यो काङ्ग्रेस, त्यो इतिहासबाट सिन्चित पार्टी हो।
अनि त्यो कङ्ग्रेस, त्यो कङ्ग्रेस अब
त्यो अब 48 साल काङ्ग्रेस हेर्नुहोस्, 48 साल हो गिर्जा, 48 सालदेखि 51 साल नो सुन्नु
बिग्रिया काङ्ग्रेस, बिग्रिया काङ्ग्रेस, बिग्रिया काङ्ग्रेस, छत्तिसै काङ्ग्रेस।
म भन्छु 48 सालदेखि 51 साल जुन 3 वर्षको शासनकाल थियो नि, त्यो 3 वर्षको शासनकालमा लिएका देशले लिएको नीति आजसम्म देश बाँच्ने ढुकढुकीको आधार हो। जुन खुला नीति
त्यही नै त्यो वरदान भनेको अभिशाप हो भन्छन् एक थरी वामपन्थीहरूले।
भन्ने त वामपन्थी भन्छ नि, तिन नै बस्नुहोस्, मेरो कुरा त सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, त्यो नीतिका कारणले कति खुले टेलिभिजन, कति हरेक त्यो नेगेटिभ मात्रै नभन्नुहोस् न, खुला नीतिले देशको अर्थतन्त्रलाई कति चलायमान गर्यो, त्यसको एक वर्ष अगाडिको बजेट, एक वर्ष पछाडिको बजेट, जुन किसिमको अहिले तपाईँको जेसुकै नीति, हरेक नीति जोडेर हेर्नुहोस्, कङ्ग्रेसको नीति खराब थियो भने त्यसपछि 51 सालपछि आएर बनेका सरकारले बदलेको भए हुन्थ्यो नि त, किन फेरेनन्?
सबै कल कारखाना निजीकरण गरेर सक्दियो कङ्ग्रेसले भन्छन्। पछि के भन्छन्? जुत्ता कारखाना, रबर कारखाना, कपडा कारखाना, सिमेन्ट कारखाना, यस्तो यस्तो खोइ कारखाना निजीकरणको नाममा के गरेको कङ्ग्रेसले?
म फेरि भन्दैछु तपाईँलाई, ती नीति सुन्नु सुन्नु सुन्नु, ती नीति खराब थिए भने बाँकी त्यसपछि बनेका सरकारले ती नीतिहरू किन बदलेनन्?
ती वामपन्थी सरकारहरूले
हो, किन बदलेनन्?
3 पटक केपी ओली, 3 पटक प्रचण्ड, एक पटक झलनाथ, एक पटक बाबुराम।
भन्छ न, त्यो फेर्नु पर्थ्यो नि त। त्यसरी टिक्नु सक्नु पऱ्यो क्या सर। मैले भनेको विश्व समुदायको सदस्य राष्ट्र नेपाल, नेपाली कङ्ग्रेसको नेतृत्वमा जति वैदेशिक लगानी भित्री विश्वसनीय आधार हुन्छ, लगानीको सुरक्षा देख्छ मान्छेले, जति स्थानीय तपाईँको लगानीकर्ताहरूले, सानो पसलदेखि लिएर ठुला उद्योगपतिसम्मले जति नेपाली काङ्ग्रेसको नीतिमा भर गर्न सक्छ, अरू दलमा सक्छन्, नीति बदल्न सक्छन्?
भनेपछि बदलेको काङ्ग्रेससँग ढुक्क भए हुन्छ।
ढुक्क निजी क्षेत्रदेखि लिएर ढुक्क भएर मतदान गर्ने, तपाईँले लगानी गर्नुहोस्, सरकारले त्यसको संरक्षण गर्नुपर्छ।
भनेपछि त्यो संरक्षण गर्ने बिचौलियाहरूको बिगबिग चाहिँ हुन्छ हुन्न?
म भन्दैछु, चाहे शिक्षामा होस्, अन्त्य तपाईँको, मैले भन्दैछु
कुरो त्यहाँनिर छ। बिचौलिया त पात्ता कस्नुपर्ने छ।
तपाईँको नीति निर्माणमा पारदर्शिता भनेको के? मैले तपाईँलाई अघि नै के भने तपाईँलाई अघि नै हामी कुरो गरिसकेका छौँ, डिजिटलाइज गभर्मेन्ट भनेको के? पारदर्शिता हो कि होइन?
सुशासनको एउटा मापदण्ड हो।
बास हरेक कुरो तपाईँको पारदर्शिता हुने भयो नि त। मैले बिचौलियाको अन्त्य, भ्रष्टाचारको अन्त्य, हरेक चिज अन्त्य हुन्छ नि त।
तर अर्को कुरा छ यहाँ गम्भीर कुरा। अब हिजो त्यो सेनाको परेडको विषयलाई पनि उठाइरहेछन् केपी ओलीहरूले। हुन त त्यो नियमित प्रक्रिया हो, नेपाली सेनाहरू पनि भारतको सेना दिवसमा गएर परेड खेल्दा रहेछन्। अब केपी ओलीले राष्ट्रिय स्वाधीनतामाथिको आक्रमण भने अब फागुन 21 पछाडि चाहिँ मुलुकमा अर्कै देशको राज्य हुन्छ भनिरहेछ नि।
अब यो मानिसहरूको आफ्नो आफ्नो,
त्यो चाहिँ गगन आए पनि बालन आए पनि मिलेमतो हुन्छ भनिरहेको छन्। प्रश्न पारिदिनुहोस् त जनतालाई।
म प्रश्न के पार्छु भने नेपाल चाहिँ अहिले यस्तो सङ्क्रमणमा छ जो तपाईँको एक्सट्रिम लेफ्ट, एक्सट्रिम राइट, यी दुईटै चिजमा जान सक्दैन। एक्सट्रिम राइट पनि तपाईँको टोटालिटेरियन स्टेटमा जान सक्छ।
अति हुन्छ,
म भन्छु तपाईँलाई, म कसरी भन्छु भने यसरी बुझ्नु होला।
बर्बादीमा जान सक्छ हो।
1929मा जस्तो तपाईँको प्रथम विश्वयुद्ध भइसकेपछि भर्सेलिसको ट्रिटी याद गर्नुहोस्, ठुलो 1914मा त फर्स्ट वर्ल्ड वार भयो। भर्सेलिसको ट्रिटी भयो, जर्मन हार्यो, उसले पेनाल्टी तिर्नु पर्यो होइन, उसले तपाईँको दण्ड तिर्यो नि त, उसको तपाईँको धेरै चिजमा नियन्त्रित अवस्थामा भयो। भर्सेलिस ट्रिटी भनेपछि जर्मनमा यति आगो आगो बलेको थियो, उसको राष्ट्रिय अपमान।
त्यसको बदला लिन चाहन्थे कि जर्मनहरू।
त्यसका त आजको दिन पनि जर्मनीलाई घमण्डी भन्छन् नि।
नै त्यो होइन, त्यसले त्यो अपमानले त्यो अपमानको विष पिउन सकेनन् कि उनीहरूले। जर्मनमा त्यो राष्ट्रिय भावना, राष्ट्रवाद एकदम चरम विकास भयो होइन। एक 29बाट के भयो तपाईँको ठुलो आर्थिक मन्दी भयो। आर्थिक मन्दी भएपछि के भयो, सब बेरोजगारी बढ्यो, मुद्रास्फीति बढ्यो, अर्थतन्त्र ध्वस्त हुँदै गयो, जनतामा निराशा छायो, सरकारका विरुद्धमा जनमत बन्यो, यो चोर सरकार, यो बदमास सरकार। किन अब तपाईँको आर्थिक त ऊ छ, स्थिति नाजुक छ, आर्थिक मन्दी संसारभरि लागेको छ, जर्मनी अछुतो हुन सकेन होइन। अब सरकारको विरुद्धमा त शक्तिशाली जनमत बन्दै गयो जनतामा। भर्सिलिसको विरुद्धमा राष्ट्रवादी भावना, वर्तमानको प्रति सरकार विरोधी भावना, दुइटै भावना जब फ्युजन भयो नि, त्यसपछि त्यो फ्युजनले के उदय गर्यो, हिटलर निकाल्यो।
अनि
हिटलरले के गर्यो, निराशामै अधिनायकवाद जन्मिन्छ। हेर्नुहोस्, जब हिटलर आए 1933मा, उनी आउने बित्तिकै के भयो, उनी चान्सलरको जिते। उनी जितिसकेपछि 34 साइज मलाई लाग्छ फेब्रुअरी महिना हो कि मार्चमा के हो, त्यसो त्यहाँको पार्लियामेन्ट जल्यो, आगो लाग्यो पार्लियामेन्टमा। पार्लियामेन्टमा आगो लागिसकेपछि उसले के गरे, कानुन एउटा बनाए, कारवाही तुरुन्तै वाक तथा प्रकाश स्वतन्त्रता बन्द गरिदियो, जनताको अधिकार खोज्न थाल्यो। र केही समयपछि पार्लियामेन्ट होइन कि कानुन नै मन्त्रीमण्डलले बनाउनु पाउने अधिकार ल्यायो। कानुनै मन्त्रीमण्डल बनाउन थाल्यो, पार्लियामेन्ट होइन, चाहिएन, भङ्ग सिद्ध्याइदियो।
संसद चाहिएन।
पुरा जनताको अधिकारलाई एक व्यक्तिले नियन्त्रणमा लियो र चुनाव जित्यो कसरी? वाइमर संविधानबाट निर्वाचित हो, जनताले भोट हालेको हो,
तपाईँले बुझेँ यो।
भोटै हालेर बनाएको हो। जग के हो? निराशा हो। जग के हो? राष्ट्रवाद हो।
पछि यो चरम हाम्रो पनि यो चरम निराशाको मत अपेक्षामा खस्दैछ।
ट्रान्सफर कहाँ भयो?
अपेक्षाबाट थप निराशा भने मुलुक के हुन्छ भने तपाईँको चिन्ता।
हो, निराशाको प्रतिक्रिया दिँदाखेरि भड्खालो जाग्यो भने कहाँ हुन्छ?
ओ अपेक्षा, म त फेरि अपेक्षा हो, निराशाको मत अपेक्षाको लागि हो, तर थप निराश भयो भने अनि
बस बस हो। तपाईँ समाधान खोजिरहनु भएको छ कि तपाईँ समाधानको बाटो खोज्नुहोस्, थप तपाईँको निराशा नखोज्नुहोस्।
मैले भन्न खोजेको चाहिँ यस फागुन 21 पछाडिको चाहिँ हाम्रो शक्तिको होइन कि बाह्य शक्तिको सरकार बन्छ भन्न मान्छेलाई त्यो खालको अहिले व्यापक रूपमा त्यो खालको प्रचार गरिएको हो।
त्यो मात्रै मैले भन्न खोजेँ होइन। होइन, अब कुरो के हो भने तपाईँ
तपाईँ सुन्नुभयो नि शिवरात्रिको दिन त्यो अमेरिकन सेनाले गरेको परेड त्यो सामान्य रहेछ नि। केपी ओलीले स्ट्याटस निकाले
नै अब त्यसलाई पोलिटिसाइज गर्ने त्यो त्यो हो त।
होइन, त्यो त नियमित प्रक्रिया रहेछ, नेपाली सेना पनि जाँदो रहेछ।
अब त्यो त्यसकारण मान्छेहरूले के गर्छ भने तपाईँको संवेदनशीलता कहाँ छ त्यहाँ मान्छे खेल्न खोज्छ।
यहाँ राजनीति हेर्नुहोस् अनि सुरु गरेकै केपी ओलीको पाला रहेछ फेरि। केपी ओलीले त्यो अमेरिकन सेना बेलायती सेनाले त्यहाँ अतिथि परेड चाहिँ केपी ओली स्वयं हेरेर बसेका छन्।
अनि अब त्यो अब त्यही त राजनीति पनि तपाईँ हामी कहाँ कस्तो खालको भयो सर भने
यो के राजनीति हो? उनीहरूले के भन्न खोजिरहेछन् भन्दाखेरि फागुन 21 पछि अब यस्तै खालको सरकार आउँछ, गगनको आए पनि बालनको आए पनि त्यो आउँछ भन्न खोजिरहेछन् उनीहरूले।
त्यो तपाईँको मान्छे दुईवटा कुरोमा तपाईँ दृढ हुनुहोस्। म भन्छु, विदेश नीतिमा सबैभन्दा सन्तुलित नीति कङ्ग्रेस। हेर्नुहोस्, सबैभन्दा सन्तुलित, चाहे छिमेकीको होस् चाहे धेरै टाढाका मित्रहरूको होस्, पारीका हुन्, सबैले भर पर्ने पार्टीको हो काङ्ग्रेस पार्टी।
अनि सात समुद्र पारीको होस्। अनि
व्यावसायिक मान्छेहरूले सबैभन्दा विश्वास गर्ने पार्टी कुन हो? नेपाली काङ्ग्रेस। किसानले तपाईँको भरोसा आशा गर्ने पार्टी कुन हो? नेपाली काङ्ग्रेस। हरेक दृष्टिकोणले, हरेक कोणले वैदेशिक लगानीको सम्भावना सुनिश्चित हुने पार्टी कुन हो? नेपाली काङ्ग्रेस। लगानी चाहे देशभित्रको आन्तरिक पुँजी जति तपाईँको लगानी गर्नुभएको छ त्यसलाई सुरक्षा दिने पार्टी कुन हो? नेपाली काङ्ग्रेस।
त्यसपछि फागुन 21 मैले बुझेँ।
रोजगार हो, अर्थतन्त्र, रोजगारका सम्भावना, शिक्षा, स्वास्थ्य जति पनि जनताका आवश्यकताका चिजहरू छन्, सुधारका नेपाली
त्यसमा तपाईँले त्यसमा तपाईँले एकचोटि खुला मञ्चबाट माफी चाहिँ माग्नुपर्छ।
हामीले त भनिसक्यौँ त,
अस्ति भृकुटी मण्डलबाट माफी माग्नुभयो।
हो त, हामी बदलिएको काङ्ग्रेस हो, हामी सुध्रेका काङ्ग्रेस हौँ, हामी नयाँ भिज, नयाँ सोच र नयाँ चेतका साथ आएका काङ्ग्रेस हौँ। अरू हाम्रा इतिहासहरू हरेक उम्मेदवारका, प्रधानमन्त्रीकादेखि लिएर पार्टीका नेताहरूको हरेक तपाईँको आफ्नो छवि, सार्वजनिक छवि जनताको बिचमा पारदर्शी छ। ब्ल्याक एन्ड व्हाइट हेर्न सक्छन् नि अरू पार्टी र हाम्रो पार्टीको बिचमा।
अनि
र जनताले तपाईँको यदि देश बदल्ने हो भने त्यो नेताको पनि बदलिएको तस्बिर देख्नु पर्यो, उसको इमान देख्नु पर्यो, उसको इमेज क्लिन छ कि छैन, उसको भिजन छ कि छैन, उसमा भरोसा गर्न सकिन्छ सकिँदैन।
बोल्दै प्रधानमन्त्रीका उम्मेदवार बोल्दै बोल्दैन, जनता पछि लागिरहेछन्, यो के हो यो?
अब कतिपय पात्र त्यस्तो होलान्।
बोल्दै बोल्दैन, भोटै माग्नु पर्दैन, नमस्कार गर्दा हुन्छ, उठ्दै पऱ्यो फ्ल्याङ्क किस दिए पुग्छ मान्छे।
अब त्यतातिर म टिप्पणी गर्न चाहन्न व्यक्तिगत स्वभावमा, तर मैले बहस गर्ने के हो भने मेरो देशको प्रधानमन्त्री, मेरो मत, मेरो सरकार, मेरो सार्वभौम सत्ता मैले हस्तान्तरण गर्दैछु, त्यो कहाँ गर्दैछु? फिर्ता हुँदैन नि त्यो।
पछि फागुन 21 पछि कङ्ग्रेसले सुविधाजनक सिट सङ्ख्या ल्याउँछ।
जनताको विश्वास प्राप्त गर्छ।
अनि तपाईँको प्रतिस्पर्धीको यसपटकको चुनावमा रोचक विषय चाहिँ यहाँ छ।
अब प्रतिस्पर्धी हाम्रो सबैभन्दा ठुलो कुरो के हो भने तपाईँले भनिहाल्नुभयो, हाम्रो प्रतिस्पर्धी भनेको जुन किसिमको स्विङ छ नि, जुन किसिमको हावाहुरी भन्नुभएको छ नि, जुन किसिमको भर्खरै भन्नुभयो धेरै राष्ट्रको त बातका तर्कहरू गर्नुभयो। हाम्रो प्रतिस्पर्धी के हो भने कहीँ
घन्टी,
घन्टी होला, कहीँ अर्को होला, कहीँ अर्को होला।
रुख, तारा,
अब हरेक कन्स्टिट्युएन्सीमा आफ्नो कन्स्टिट्युएन्सीका आधार क्षेत्रहरू छन् नि त, मान्छेको प्रभाव क्षेत्रहरू हुन्छन् नि।
कहीँ छाता। भनेपछि अधिकांश ठाउँमा चाहिँ यसपटक कङ्ग्रेसको प्रतिस्पर्धा रुख र घन्टीको हुन्छ भनिरहेको छ।
खै मलाई त्यस्तो लाग्दैन,
सूर्य
मिश्रित छ। काङ्ग्रेस सबै ठाउँमा प्रतिस्पर्धी छ, ठाउँहरू विभिन्न ठाउँमा आफ्नो प्रभाव क्षेत्रमा अरू पार्टीको आफ्नो इलाका।
ए काङ्ग्रेस चाहिँ 165मै प्रत्यक्षमा प्रतिस्पर्धी छ, अरू चाहिँ ठाउँ ठाउँमा छन्।
नेपाली काङ्ग्रेस 165 क्षेत्रमै ल सोध्नुहोस् न उहाँहरूबाटै, काङ्ग्रेस कोसँग तपाईँको प्रतिस्पर्धा छ? हरेक पार्टीले काङ्ग्रेससँग भन्छ भन्दैन, मैले भन्नुपर्छ र यो कुर्सीमा आएर हरेक मान्छेले भन्छ तपाईँको प्रतिस्पर्धा कोसँग छ भन्दा काङ्ग्रेससँग सबैले भन्छ भन्दैन, अब मैले उसले त्यही भन्छ।
काङ्ग्रेसै भन्छ यो कुर्सीमा त्यही भन्छन्। घन्टीलाई सोध्यो भने पनि रुख भन्छ, सूर्यलाई सोध्यो भने काहीँ घन्टी काहीँ रुख भन्छ।
भने यसको अर्थ के हो भने काङ्ग्रेस 165 क्षेत्रमै बलियो अवस्थामा छ। अब बाँकी को कुनै क्षेत्रमा को होला, कुनै क्षेत्रमा अर्को पार्टी होला, कुनै क्षेत्रमा अर्को पार्टी होला। त्यसकारण मेरो यही प्रतिस्पर्धी भनेर मैले कसरी भनौँ?
पछि सुधारेको कङ्ग्रेसले देश बदल्छ, देश बदल्ने कङ्ग्रेसले फागुन 21 को निर्वाचन पछाडि सरकार बनाउँछ, सरकार बनाएपछि सबै यो बेइमानी अपराधी देशलाई आगो लगाउने नीतिहरू परिवर्तन गर्छ र देश बनाउँछ, अनि क्यालेन्डरसहित घोषणापत्र ल्याउँछ।
मैले तपाईँलाई किन यो कुरो
अनि मैले फेरि दोहोरी, पानी जहाजको अपेक्षा देखाउँदैन, आशा देखाउँदैन, अनि रेलको आश्वासन दिँदैन, हुने खालको मात्रै घोषणापत्र ल्याउँछ हो।
मैले तपाईँलाई यो कुरो किन भन्दैछु भने जति सक्नुहुन्छ आधी पेट खाने हो भने त्यही कुरो गरे हुन्छ क्या। आधी पेटभन्दा तपाईँ भकारी भन्छ नि हाम्रो गाउँतिर, भकारीमा जति धान छ त्यसको आधारमा तपाईँको खानपिन निर्धारण हुन्छ कि सर, बुझ्नु भएन?
रेमिट्यान्स धान्यको अर्थतन्त्रमा ठुलो कुरा नगर्दा हुन्छ।
होइन, त्यो होइन। त्यसकारण हाम्रा वितरणहरू, हाम्रा खाद्य, हामीले खाने
नयाँ कुरा चाहिँ के आउँछ घोषणापत्र लु भन्नुहोस् त, बदलिएको काङ्ग्रेसमा?
विश्वास जनतामा सबैभन्दा ठुलो, म यही देशमा गर्व गर्ने लायक देश बनाउने, यही गर्व गर्ने देश बनाउने नम्बर 1 त्यो हो कुरा। त्यसको लागि सबैभन्दा ठुलो जनतामा विश्वास पैदा गर्नु पर्यो। त्यो विश्वास पैदा गर्ने आधार के हो? भरपर्दो सरकार चाहियो। त्यो सरकारले गर्ने कामहरू के हुन् ती कुरामा सुनिश्चितता यही आउँछ हाम्रो घोषणापत्रमा। चाहे सुशासनका कुरा हुन्, चाहे भ्रष्टाचार नियन्त्रणको कुरा होस्,
एक नम्बरमा हुनु पर्यो भ्रष्टाचारको विषयमा चाहिँ, एक नम्बरमा।
आउँछ आउँछ। म अर्को कुरो भन्दैछु तपाईँलाई, म अर्को कुरो भन्दैछु।
रोग हो, क्यान्सर हो यो।
जस्तो जनताको समृद्धिका क्षेत्रमा तपाईँको पर क्यापिटल इन्कम कति पुर्याउने, अर्थतन्त्र कत्रो बनाउने, तपाईँ शिक्षा र स्वास्थ्यमा के हुने,
भनिसक्यो यहाँ प्रचण्डले भनिसक्यो 50 लाखलाई चाहिँ रोजगारी दिन्छु भनेको छन्।
त्यो स्रोत के? त्यो कङ्ग्रेससँग आधार छ, अरूसँग के आधार छ?
खोइ अनि त्यसपछि कसैले 5 लाख दिन्छु भनेको छन्, कसैले चाहिँ सबलाई स्टार्टअप पैसा दिन्छु भनेको छन्।
म भन्छु तपाईँलाई, यिनको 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 मैले कुरो दिने कुरो त ढुकुटीबाट होला नि
यिनीहरूले अहिलेसम्म जतिले घोषणापत्र सार्वजनिक गरे नदिने कुरा केही छैन।
छ। अब यिनले त अब कङ्ग्रेसले के गर्छ भने दुःख छ भने दुःख बाँड्न तयार छ, सुख भने सुख पनि जनताको साथ।
अब काङ्ग्रेसले के दिने, दिने कुरा गर्छ कि नदिने कुरा गर्छ?
देश हाम्रै हो, समाज हाम्रै हो, हामीले बनाएर देश बन्ने हो, हामीले तिरेर अर्थतन्त्र बलियो हुने, हामीले गरेर देश बदल्ने हो। म हरेक व्यक्ति आर्थिक क्षेत्रमा जोडिनु पर्यो के।
अब एउटा महत्त्वपूर्ण प्रश्न, यो अहिले सबै परिवर्तनको एउटा पात्र, एउटा समूह भनेको जेएनजी हो। त्यो घोषणापत्रमा जेएनजीको के आउँछ?
यो तपाईँ भरोसै उनीहरू युवाका प्रति हो नि त। देश बनाउने कसले हो? युवाले होइन। ज्ञान कोसँग छ, कौशलता छ, युवासँग छैन। उमेर कोसँग छ, भिजन कोसँग, उनीहरूसँग छैन।
देशको जो धरोहर हो त्यसलाई त विश्वासमा लिएर काम गर्नु पर्यो नि त।
भनेपछि जेएनजी लक्षित विशेष कार्यक्रम काङ्ग्रेसको घोषणापत्रमा आउँछ।
यो चुनावलाई मात्रै आधार नगर्नुहोस् कि चुनावमा मात्रै स्वार्थपरक भाषा प्रयोग गर्न भएन।
त्यो घोषणापत्र तपाईँले क्यालेन्डर बनाउनुहुन्छ, त्यो सिरानीमा पहिला जस्तो देउवाले नेतृत्व गरेको कङ्ग्रेस जस्तो घोषणापत्र सिरानीमा राख्नुहुन्न तपाईँले।
हरेक देशमा
निर्वाचन सके पछाडि तपाईँले के भन्नुभयो, क्यालेन्डर बनाएर झुन्ड्याउँछौँ, सिंहदरबार झुन्ड्याएर अनि काम थाल्छौँ, होइन, त्यो पो भन्नुभएको छ तपाईँले।
त्यो डेफिनेटली हो त, हो
त्यसकारण अबको घोषणापत्र महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण हुन्छ।
यसभन्दा अगाडिको घोषणापत्र कागजी हुन्।
घोषणाका लागि गरिने घोषणापत्र र त्यसकारण त काङ्ग्रेसले घोषणापत्र होइन, यो प्रतिज्ञा पत्र बनाएको छ नि त।
हो, तपाईँले प्रतिज्ञा पत्र भन्नुभएको छ, कसैले प्रतिबद्धता पत्र पनि भनिरहेको छन्।
हो, काङ्ग्रेसबाट सिक्ने कुरो त हो, यो जेठो दाइ हो, यसबाट सिक्छन् अरूले। काङ्ग्रेसले बदलिएपछि अरू, तर दुर्भाग्य कुरो के भने हामीले चाहिँ तपाईँको अब प्रतिज्ञा पत्र भन्यौँ, त्यसको कपी गर्दै अरू गए, तर काङ्ग्रेस बदलिएको कपी अरूले गर्न सकेनन् के।
ठ्याक्कै अन्तिममा छु।
काङ्ग्रेस जसरी आफूलाई रिफ्रेस गर्यो नि, बदलियो नि, त्यो अन्य पार्टीले आफूलाई बदल्न सकेनन्।
तपाईँलाई अर्को चुनौतीको प्रश्न पनि उठाइरहेछन्।
के चुनौती
कास्कीबाट देवराज चालिसेले कति सिट निकाल्दो रहेछ कङ्ग्रेसको हेरौँला भनिरहेछ।
होइन, त्यो त यस्तो छ। हेर्नुहोस्, म अहिले तपाईँको काठमाडौँ केन्द्रित छु, झापा होस् कि तपाईँ कञ्चनपुर होस्, दार्चुलादेखि लिएर ताप्लेजुङ्गा, म कास्की यो भरतपुर यो भनिराखेको छैन, साथीहरू काम गरिरहनु भएको छ। त्यो चुनावको परिणाम भन्ने कुराहरू कस्तो हुन्छ, जनतालाई मालिक बन्ने विश्वास गर्ने मानिसहरू हामी, सार्वभौमत्व जनतालाई भगवान ठान्ने हामी काङ्ग्रेसहरू, जनताको मतलाई उच्च सम्मान गर्ने, जनताको अधिकारका प्रति बलिदान गर्ने हामी पार्टीहरू। हाम्रो लागि जनताको मत के हुन्छ, शिरोधारी हुन्छ, कहिले अपमान गर्दैनौँ जनताको मतलाई।
समानुपातिकमा पनि मत टन्नै आउँछ,
विश्वास छ हामीलाई,
तर एकजना मौन बसेका छन्, तिनको मौनता टुटेको छैन।
विवेकले चल्नुपर्छ।
शेरबहादुर देउवा,
मैले बुझिसकेँ, त्यो मौनतामा विवेक प्रभावकारी हुनु पर्यो, मौनतामाथि।
मैले टिकट लिएर आएको छु, जित्नको लागि चाहिँ आशीर्वाद दिनुहोस् भन्दाखेरि पनि टाइम दिइरहेको रहेछ। तिनलाई के भन्ने?
मलाई थाहा छैन त्यो कुरो, तर सायद मलाई लाग्छ आशीर्वाद दिँदा को सानो हुन्छ र, दिनुपर्छ।
दिएको छैन देउवाले।
हरेक तपाईँको दसैँमा टिका, गाउँघरमा टिका गर्न थाप्न जाँदाखेरि पनि त हरेकले आशीर्वाद दिएकै हुन्छन् ज्येष्ठले,
शत्रुले त दिन्छन् आशीर्वाद भन्ने कुरा त पार्टीकै आफ्नै कार्यकर्ता उम्मेदवार हुँदाखेरि पनि दिएनन् देउवाले।
अनि आशीर्वाद दिन्छन्। त्यस्तो होला र त्यो आशीर्वाद नदिने हाम्रो सामाजिक संस्कार त छैन, पक्कै दिनुभयो होला सबैलाई।
अन्तिममा के भन्नुहुन्छ? यस्तो सम्मुखमा छौँ कि अति महत्त्वपूर्ण समयमा सायद अब तपाईँ मेरो छलफल चुनाव पछाडि नै होला।
अन्तिममा म के भन्छु भने, अब होला, म के भन्छु भने केही दिनपछि हामी राष्ट्रको नवनिर्माण गर्दैछौँ। नवनिर्माण गर्ने आधार हाम्रो मत हो। यो मत राष्ट्रको भाग्यको सूत्रधार पनि बन्न सक्छ, आधार पनि बन्न सक्छ।
रङ्गिला पनि हुनसक्छ।
तर देश पतनको मार्गमा जाने, दुर्घटनामा जाने, अस्थिरतामा जाने, अशान्तिमा जाने, विघटनमा जाने कारण पनि बन्न सक्छ। त्यसो मतलाई उत्तेजना र आवेगमा होइन, प्रतिक्रियामा होइन, विवेक र संयमका साथ भविष्यका प्रति दूरदृष्टि राखेर, छाती हातमा राखेर यी देशको लागि मान्छे रगत पनि बगाए, मैले यो देशको लागि जस्टिस गर्दैछु, न्याय गर्दैछु, म उत्तेजना र आवेगमा प्रतिक्रियामा होइन, देशलाई म न्याय गर्दैछु। मेरो अधिकारको रक्षा गर्नुपर्ने मेरो पहिलो दायित्व हो र मेरो समृद्ध र मेरो अधिकारको अन्य कुरा सेवा खोज्ने मेरो अधिकारको विषय हो। अधिकार र दायित्वलाई सँगै लिएर हामी अगाडि बढ्नुपर्छ र मतदानमा भाग लिनुपर्छ। यो कुनै फिल्मको चयन गरे जस्तो होइन, तरकारीको चयन गरे जस्तो होइन। यो चिज चाहिँ देशको भाग्यसँग जोडिएको विषय हो। देशले घरिघरि राजनीतिक दुर्घटना धान्न सक्दैन, ठान्न सक्दैन, गरिब देश छ। त्यसकारण मेरो देश बनाउनुपर्छ, देशलाई प्रधान विषय बनाउनुहोस्, मतदान गर्नुहोस्।
देश बनाउनु परेको छ अब। मतदान गर्नुहोस्। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you very much.
आज हामीले विशेष गरी फागुन 21 को निर्वाचन र कङ्ग्रेस यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ र समग्र मुलुकको अवस्था र अब बन्ने संसद र अब बन्ने देश र नयाँ नेतृत्व यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रवक्ता देवराज चालिसे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।